बच्चालाई स्कुल पुर्याउनका लागि कतिपय अभिभावकहरू पैदलै जालान् त हुनेले कार, बाइक जस्ता साधनको उपयोग गर्लान्। तर यहाँ एकजना व्यक्तिले आफ्ना छोरालाई स्कुल पुर्याउनका लागि हेलिकप्टर नै उडाएका छन्। युक्रेनका पूर्व खेल मन्त्रीले आफ्नो छोरालाई हेलिकप्टर चढाएर स्कुल पुर्याएका हुन्। पूर्व खेल राज्यमन्त्री एन्ड्रो पासेल्वीका छोरा दुनियाँका दुर्लभ बालक होलान् जो हेलिकप्टर चढेर स्कुल जान पाए। समाचार अनुसार पूर्व मन्त्रीका छोराको स्कुल घरबाट अलिक टाढा रहेछ। हालै एक दिन छोरा स्कुल जानका लागि घरबाट निस्किन केही ढिला भयो। सडक मार्ग हुँदै जाम छिचोलेर स्कुल जाँदा समयमा स्कुल पुग्ने सम्भावना रहेन। जहाँ इच्छा त्यहाँ उपाय भने झैँ ती पूर्व मन्त्रीले अन्ततः हेलिकप्टर चढाएर छोरालाई स्कुलमै पुर्याए। जब राजधानी किभको लेप्सी जिल्लामा रहेको एक स्कुलको गेट नजिकै हेलिकप्टर उत्रियो तब सबै अचम्ममा परे। अझ हेलिकप्टरबाट एक विद्यार्थी निस्किएर सरासर स्कुलको गेटभित्र छिरेपछि त आश्चर्यको सीमा रहने कुरै भएन। हेलिकप्टर चढेर स्कुल जान पाउने ती बालकको नाम भने खुलाएको छैन।